रोडको बाटो यात्रा गरौँ गाडी त्रिशुलीमा खस्छ, हवाई यात्रा गरौँ प्लेन एयरपोर्टमै खस्छ। जे गरे पनि सुख छैन हामी अभागी नेपालीलाई। आखिर सतीले सरापेको देश न हो। दर्शकवृन्द, अहिले देश त्रिशुली नदीको सिमलताल दुर्घटनाको शोकमा नै छ र फेरि सौर्य एयरलाइन्सको दुर्घटनाले हामी सबैलाई रुवाइरहेको छ। त्रिशुली नदीको सिमलताल दुर्घटनामा अझै कयौं मानिसहरूको त शव समेत फेला परेको छैनन्। तसर्थ शव फेला नपरेको खण्डमा परिवारजनहरूले कुशको लास बनाएर दाह संस्कार गर्नु परेको छ। दर्शकवृन्द, देश नै अहिले घटना नै घटनाले भरिएको छ। केही समय अगाडि मात्र यति एयरलाइन्सको दुर्घटनामा कैयौं नेपालीहरूले ज्यान गुमाए। आखिर किन यो देशमा हवाई दुर्घटना वर्षै पछि भइरहेको छ? कहाँ चुकिरहेको छ नेपाल सरकार? कसको गल्ती छ? के कारणले गर्दा मानवीय क्षति हुने दुर्घटनाहरू भइरहेको छ? के गर्दैछ सरकारले यो दुर्घटना न्यूनीकरणको पहलमा? आज दुर्घटना भएको सौर्य एयरलाइन्स सिक्स ह्यान्ड पुरानो प्लेन रहेको पनि सामाजिक सञ्जालमा आवाजहरू उठिरहेको छ। दर्शकवृन्द, सरकारका मन्त्रीहरू आफ्नो कुर्सी बचाउनतिर मात्र लम्किरहेका छन्। देशमा सत्ता समीकरणको लडाईँ चलिरहेको छ र यता आम सर्वसाधारणले दुर्घटनामा परी ज्यान गुमाइरहेका छन्। दर्शकवृन्द, आज दुर्घटना भएको सौर्य एयरलाइन्समा 19 जना सवार उक्त प्लेनमा ज्यान गुमाउनेको संख्या 18 जना रहेको छ भने पाइलट मनिष शाक्य मात्र बच्न सफल भएका छन् र उनको अवस्था पनि गम्भीर रहेको जानकारी प्राप्त छ। आखिर यो देशमा कहिलेसम्म अकालमै ज्यान गुमाइराख्नु पर्ने अवस्था रहिरहन्छ त? यो गम्भीरतापूर्वक नेपाल सरकारले सोच्नुपर्ने विषय हो। सौर्य एयरलाइन्सका क्याप्टेन मनिष शाक्य उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित बाँकी 18 जना मृतकका परिवारहरूप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।